नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 929औं भिडियोमा। आजको भिडियोमा मैले दुरा जातिका लोककथाहरू पुस्तकबाट तमसुक लेख्ने परम्परा शीर्षकको लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मनपर्नेछ। तमसुक लेख्ने परम्परा। उहिलेको कुरा हो। एक घरमा आमा, बाबु, छोरा र बुहारी समेत 4 जनाको परिवार थियो। छोरा बुहारी छुट्टिएर बसे। यसरी तिनीहरू दुई परिवारमा विभाजित भए। भारो पर्म मिलाएर काम गर्ने तथा नगद र जिन्सीको लेनदेन गरी व्यापार पनि चलाउँथे। एक दिन आमा माइत गएको दिनमा घरमा बाबु एक्लै थियो। खाना पकाउने समय भयो। भाँडामा हेर्दा चामल रहेनछ। ऊ छोरा बुहारी कहाँ गयो। बुहारी पँधेरामा गएकी थिए। अहिलेको जस्तो घर घरै पानीको सुविधा थिएन। पँधेरो टाढा थियो। पानी ल्याउन धेरै समय लाग्थ्यो। बाबुले छोरासँग चामलको समस्या देखायो। छोराले बाबुलाई एक माना चामल पैँचो दियो। आमा मामा घरबाट आएपछि पैँचो ल्याइदिउला है भनेर बाबु हिँड्यो। बाबुले चामल आफ्नो घरमा लग्यो। खाना बनाएर खायो। त्यसको भोलिपल्ट श्रीमती माइतबाट घर आई। सधैँका झैँ घरधन्दा सम्हाली खानपिनको व्यवस्था मिलाई। त्यो एक माना चामलको बारेमा श्रीमानले श्रीमतीलाई भन्न भ्याएको थिएन। अचानक एक दिनको व्यथाले बाबुको स्वर्गारोहण भयो। परम्परा अनुसार आमा, छोरा र बुहारीको काज क्रिया गरे। आजभोलि गर्दा गर्दै समय बित्दै गयो। नाति नातिनी पनि जन्मदै हुर्कदै गए। छोराको घरमा एउटा गाई पालिएको थियो। बाबु स्वर्ग भएको एक वर्षपछि गाई ब्याएर बाछो जन्मायो। दिनानुदिन बाछो हुर्कदै बढ्दै गयो। त्यो बाछो राम्रो बहर बन्यो। त्यो बहरको मालिक त उही स्वर्गीय भएका बुढाको छोरो थियो। यति बेला ऊ आफू बाबुको रूपमा स्थापित भइसकेको थियो। घर मालिकले बहर दायो। बहरले राम्रोसँग जोत्न थाल्यो। दाए सुमरेपछि त्यो बहर राम्रो गोरु बन्यो। पल्लो घरको मान्छेको गोरुसँग परेली मिलायो। अर्को जोडी पनि राम्रो र फुर्तिलो थियो। त्यो मान्छे हल गोरु लिएर गामबेसी गर्थ्यो। आफ्नो खेती लगाउँथ्यो। आवश्यक परेका समयमा छरछिमेकी कहाँ निमेक खान भनी ती गोरु लिएर जोत्न पनि जान्थ्यो। छरछिमेकमा कहिले कसैसँग कहिले कसैसँग परेली गरेर त्यस व्यक्तिले आफ्नो गोरुलाई 12 वर्षसम्म जोत्यो। गोरु बुढो भयो, काम गर्न नसक्ने भयो। केही समयपछि एक दिन गोरु भकारामा नै मर्यो। घर मालिकले एकजना सिपालु मान्छेलाई बोलाएर आफ्नै गोठमा ल्यायो। उसले मरेको गोरु काट्न लगायो। टाउको अलग्गै राख्यो। बाँकी अङ्गको छाला तार्न लगायो अनि हड्डी पनि निकाल्न लगायो। बाँकी मासु तथा हाडखुर, कुकुर, स्याल, गिद्ध र कागलाई खान दिइयो। केही दिनपछि छालाको पेटी तथा ब्याग बनाउने व्यवस्था मिलायो। हाडको टाँक बनाउने व्यवस्था मिलायो। टाउको सुरक्षा साथ राखेको थियो। त्यसको मुखमा एउटा घोचो रोपेर आफ्नै खेतको आलीमा उभ्याएर राख्यो। घोचो बलियोसँग गाडेको थियो। एक वर्षसम्म त्यो टाउको त्यहीँ रह्यो। घोचामा उभ्याएको टाउको देखेर जंगली जन्तु पनि त्यहाँ आएनन्। उसको खेतीको पनि सुरक्षा भयो। खेतको नजिकै एउटा नदी थियो। त्यसपछि उसले त्यो टाउको नदीमा फ्याँकिदियो। टाउको तल जाला भन्दा माथि माथि आयो। उसलाई अचम्म लाग्यो। उसले टाउकोलाई तल बगाउन धेरै पटक प्रयास गर्यो तर सफल भएन। किन तल नगएर माथि आयो भन्ने कुरामा गहिरिएर सोच्न थाल्यो। कसै गरे पनि पत्ता लगाउन सकेन। अनि उसले त्यो टाउकोमा 3 पटक पानी चढाएर यसो भन्यो, त पानीमा तल नबगेर किन माथि माथि आइस? यसको कारण के हो ल भन्। उसले यति भनेपछि त्यो टाउको टक्क अडिएर आफै बोल्न थाल्यो। उसले यसरी भन्यो, धेरै वर्ष अघि मान्छेको जुनीमा म तेरो बाबु थिएँ। तेरी आमा माइत गएको समयमा तसँग मैले एक माना चामल पैँचो ल्याएको थिएँ। तेरी आमा घर आएपछि मैले त्यो कुरा भन्न बिर्सेछु। हामी बाबु छोरा भए पनि दुई परिवार भएर बस्यौं। त्यसो हुँदा हामी गाउँले सरह भयौं। मैले त्यो एक माना चामल पैँचो तिरेको थिएन। म तेरो ऋणी भएँ। त्यही ऋण तिर्न नसक्नाले तेरो घरको गोरु बन्न पुगे। 12 वर्षसम्म तेरो खेतबारी जोते। एक वर्षसम्म तेरै खेतको रखबारी भएर बसे। त्यति गर्दा पनि मेरो आत्माले शान्ति पाएन। अझै म ऋणी छु जस्तो लागेको छ। त्यसै कारणले म नदीमा तल तल बग्न नसकेर माथि माथि सरेको हुँ। छोराले पुरानो कुरा सम्झ्यो। बाबु छोराका बीचको एक माना चामलको लेनदेनको कुरा उसको दिमागमा घुम्यो।
आमा मामा घरबाट आएपछि पैँचो ल्याइदिउला है भनेको कुरा बारम्बार सम्झिन थाल्यो। उसको मन पाक्यो, मुटु भक्कानिएर आयो अनि छोरो त मेरो बा हो भनेर रुन थाल्यो। त्यो एक माना चामल पैँचो ल्याएको छु भनेर तपाईले आमासँग पनि भन्नुभएको रहेनछ। मैले मेरी श्रीमतीसँग पनि भनेको थिएन। तपाईले आमासँग भन्नुभएको भएदेखि आमाले पैँचो तिर्न ल्याउनुहुन्थ्यो। मैले मेरी श्रीमतीलाई भनेको भए पनि उसले आमालाई सम्झाएर पैँचो मागेर ल्याउँथे। मैले पनि उसलाई भन्न भुलेछु, हामी बाबु छोरा दुवैजनाले बिर्सेका रहेछौँ। यसमा मेरो पनि भूल छ। अब हामी दुवैजनालाई सम्झना भयो। त्यो कुरा आआफ्ना परिवारमा जानकारी नदिनाले तपाईले सोही ऋण तिर्न मेरा घरमा गाईको बाछो भएर जन्म लिनुभयो। मैले लालन पालन गरेर हुर्काएँ। तपाई मज्जाले गुरु हुनुभयो। 12 वर्षसम्म मैले जोते। मैले धेरै वर्षसम्म तपाईको मस्तक खाएँ। छालाको पेटी, ब्याग र हातका टाँक बनाउन लगाएँ। त्यसबाट पनि मैले फाइदा लिएँ। तपाईको टाउको गराका ढिलमा घोचामा उनेर उभ्याएँ। एक वर्षसम्म मेरो खेतको रखवार गरेर बस्नुभयो। मैले तपाईबाट धेरै फाइदा उठाइसके। तपाईले मलाई अब त्यो एक माना चामल पैँचो तिर्नु पर्दैन। तपाईले उही समयमा पैँचो तिरिदिनु भएको भए यति धेरै दुःख भोग्नु पर्दैन थियो। मैले यो नयाँ पाठ सिकेँ। टाउकाले फेरि सम्झायो, अलग भएर बसेपछि आफ्नै बाबु छोराका बीचमा त यस्तो हुँदो रहेछ भने अरूसँग झन कस्तो होला। अलग भएर बसेपछि बाबु र छोराका बीचमा पनि गाउँले सरह व्यवहार हुँदो रहेछ। यो कुरा अब नभुल्नु। आफूले मात्र सम्झने होइन, यो कुरा अरूलाई पनि सिकाउनु। अबदेखि कसैले कसैसँग केही चिज नगद या जिन्सी लग्यो भने त्यसलाई आफैले तिरोस्। त्यसो गर्न नसके पनि घर परिवारमा जानकारी दियोस्। त्यसो भएमा आफूले तिर्ने अनुकूल मिलेन छ भने पनि परिवारका सदस्यले तिरिदिन्छन्। त्यति मात्र होइन, अब आइन्दा एक आपसमा लेनदेन गरेका व्यवहारलाई लेखेर राख्ने गर्नु। नगद अथवा जिन्सी अलिकति पनि कसैको आफूले पनि नखानु र अरूलाई पनि खान दिनु हुँदैन भन्ने सन्देश सुनाउनु। अनि अलिकति समेलिएर छोराले भन्यो, भो मैले तपाईबाट धेरै फाइदा उठाइसके, अब चिन्ता लिनु पर्दैन। नदीमा सलल बगेर तल तल जानुहोस् अनि स्वर्ग तर्नुहोस् भन्यो। लेखेर राख्नुपर्ने कुरा पनि सबैलाई सम्झाउने छु। यति भनेर त्यस मान्छेले गोरुको टाउकोमा 3 अन्जुली पानी चढाइदिएको थियो। त्यो टाउको सलल बगेर तल गयो। ऊ फर्केर घरमा आयो। त्यसपछि लेनदेन व्यवहार गर्दा भुल्न नहुने कुरा समाजमा प्रचार गर्न थाल्यो अनि लेनदेन गर्दा कागजमा अक्षर पारेर राख्ने परम्परा बस्यो। पछि त्यो चलन विस्तार हुँदै आयो अनि लेनदेन व्यवहारमा तमसुक लेख्ने परम्पराको विकास भयो। कथा तमसुक लेख्ने परम्परा। स्रोत सन्तमाया दुरा नेटा, जमानसिंह दुरा, मध्य नेपाल नगरपालिका 2, तान्द्राङ। यो कथा दुरा जातिका लोककथा पुस्तकबाट साभार गरिएको हो, जसलाई संकलन गर्नुभएको थियो मुक्तिनाथ घिमिरेज्यूले। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, भित्रै छर्यो भित्रै घुम्रियो, आशिष भाइ कानमा सिउरियो के हो? यस प्रश्नको सही उत्तर रहेको छ जमरा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ एकैछिनमा भाले एकैछिनमा पोथी, भाले र पोथीका एउटै कोठी के हो? प्रश्न एकपटक फेरि, एकैछिनमा भाले एकैछिनमा पोथी, भाले र पोथीका एउटै कोठी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। आजको लागि मैले तपाईको कमेन्ट वाचन गर्न पाइन, समय व्यस्तताको कारणले गर्दा क्षमा माग्दै भोलिको भिडियोमा अवश्य पनि तपाईका कमेन्टहरू वाचन गर्नेछु। कृपया अधिकतम मात्रामा कमेन्ट बक्समा कमेन्ट गरेर हौसला प्रदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।